नमस्कार। भ्रष्टाचारीको न जात हुन्छ, न धर्म, न पार्टी हुन्छ, न देश। भ्रष्टाचारी र देशद्रोहीहरूको केही पनि हुँदैन। राष्ट्रघातीहरू सत्तापक्ष प्रतिपक्ष नभनिकन भ्रष्टाचारी जो जो छन् तिनीहरूलाई कारवाही गर्ने प्रण गरौँ। भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो, यी देशका धमिरा हुन्। त्यसैले भन्छन् नि, देश रहे पो हामी रहौँला, देशै नरहे के अर्थ। त्यसै भ्रष्टाचारीले सिधाइदिए भने तपाईँ हामी अनि केमा राजनीति गर्ने? अनि नेपाल भनेर गर्वले विश्वमा केमा छाती फुलाएर हिँड्ने? त्यसैले यस्ता भ्रष्टाचारीहरू सत्तापक्षका हुन् या प्रतिपक्षका हुन्, सबैलाई कारवाही गर्नुपर्छ। सहकारी ठग, भुटानी शरणार्थी होस् या अरू कुनै ठगी प्रवृत्ति होस्, सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। अनि बल्ल देशले सुशासनको अनुभूति गर्छ। अनि बल्ल देशका जनताले यो सरकारलाई स्याबास भन्छ, यो सरकारलाई विश्वास गर्छ। जो कसै होस् कारवाही गरौँ, होइन भने आफूले गल्ती गरेका छैन भने त्यसलाई छानबिन गर्नलाई नडराउँ। तर त्यो गिरिबन्धुले मिडियाबाजी भइरहेका थिए। पहिलो गिरिबन्धु स्टेटको बारेमा छानबिन समिति बनाऊ, त्यसपछि भुटानी शरणार्थीको बारेमा छानबिन समिति बनाऊ। आर्जु देउवाहरूको त्यसमा केही संलग्न छैनन्, किन डराउनु? छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति। त्यसपछि गएर सहकारी पीडितहरूको बारेमा पूर्व गृहमन्त्री सहकारी ठगीको मुद्दामा छानबिन, पत्रकार कसरी मर्यो त्यसको पनि छानबिन बनाऊ, समिति बनाऊ। ड्राइभरको मृत्यु कसरी भयो त्यसको पनि छानबिन समिति बनाऊ। नागरिकता पासपोर्टको पनि छानबिन समिति बनाऊ। जो जो दोषी छन् सबैलाई कारवाही गरौँ। दोषीलाई उन्पिन दिनुहुन्न, किनभने दोषीको न जात हुन्छ, न धर्म हुन्छ, न पार्टी हुन्छ। आफ्नै नेता हुन्, आफ्नै पार्टी हुन्, भ्रष्टाचारीलाई संरक्षण गर्न चाहँदैन। त्यसैले जोसुकै होस्, जति पनि अहिले मिडियामा आएका केसहरू छन् ती सबैको संसदीय छानबिन समिति बनाएर त्यसलाई गलत नगरेको भए पाएपछि मिडियाबाजी बन्द हुन्छ, गलत गरेको भए सजाय भोग्न तयार हुनु पर्यो। अनि बल्ल देश बन्छ। खोक्रा भाषणले देश बन्दैन, जनतालाई भुलभुलैया गरेर देश बन्दैन। विदेशमा लगेर देश बुझाउँछु भन्नेले देश बनाउँदैन। अहिले नै सचेत हौँ सबैजना, को सत्तापक्ष को प्रतिपक्ष। यो देशका धमिराहरू, भ्रष्टाचारीहरू, देश बेचुवाहरू कोही पनि हामीलाई चाहिँदैन। नेपाली जनतालाई हामीलाई देश बनाउने व्यक्ति मात्रै चाहिन्छ। बेलैमा सचेत हौँ।